नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् महाधिवेशनसँगै प्यानल गुट उपगुटका विषय अन्त्य भइसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमाले राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला नक्कली आवरणको पार्टी नभएको भन्दै साँचो कम्युनिस्ट पार्टी भएको भनाई। जेनजी आन्दोलनका क्रममा सुनियोजित रूपमा भयानक षड्यन्त्र भएको र देशलाई नै शताब्दी पर ढकेल्ने काम भएको जिकिर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पुनः पार्टीको जिम्मेवारीमा फर्किने। रासोपाद्वारा कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किने जानकारी गराइयो। तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको भन्दै अहिलेको नागरिक सरकारले आवश्यक कदम चाली यो प्रतिशोधको श्रृङ्खलालाई पूर्ण रूपमा पूर्णविराम लगाउने पार्टीको विश्वास। पहुँचका आधारमा बजेटमा योजना पार्ने प्रवृत्तिलाई अन्त्य गर्न सरकारले योजना तथा कार्यक्रम कटौती गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाको प्रश्नोक्ति। वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको भनाई। अबको निर्वाचनमा विज्ञहरूको सुझाव मानेर काम गर्ने जनप्रतिनिधिहरूलाई चयन गर्न आग्रह। जेनजी आन्दोलनमा समाचार सङ्कलन गर्ने क्रममा घाइते भएका पत्रकारहरूलाई राज्यले न्याय गर्ने सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री जगदीश खरेलको भनाई। आफू सदैव सञ्चारकर्मीको साथमा रहेको भन्दै घाइते पत्रकारहरूको सम्पूर्ण उपचार खर्च सरकारले बिहोर्ने प्रतिबद्धता व्यक्त। अन्तर्राष्ट्रिय समाचारमा विद्यार्थी नेतृत्वका नेता शरीफ ओस्मान बिन हादिदको हत्यापछि बङ्गलादेशमा हिंसा भड्कियो। हादीको मृत्यु शङ्कास्पद भएको भन्दै ढाका र देशका अन्य भागमा प्रदर्शनकारीहरूद्वारा आगलागी गर्दै तोडफोड। रुसी सम्पत्ति युक्रेनले प्रयोग गर्ने विषयमा सहमति हुन नसकेपछि युक्रेनलाई 90 अर्ब युरो ऋण दिन युरोपेली संघ सहमत। र खेल समाचारमा पुस 12 गतेदेखि सुरु हुने 13औं किन्डर ओलम्पिक मस्कटको राष्ट्रपति रामचन्द्र पौडेलबाट अनावरण। साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा शनिबार एपिएफ फुटबल क्लब र भारतको इस्ट बङ्गाल उपाधिका लागि भिड्दै लिग चरणमा टिममा भएका कमी कमजोरीलाई सुधार गर्दै फाइनल खेल खेल्ने एपिएफ फुटबल क्लबका प्रशिक्षक जीवेश पाण्डेको भनाई। विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर पाउने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको।
नेतृत्वप्रति अनास्था जगाउनका लागि पार्टी एकतामा खलल पुर्याउन उचाल्ने कुरामा प्रभावित नहुन नयाँ कमिटिलाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशन। देशमा लोकतन्त्र फर्काउने कामको नेतृत्व एमाले गर्नुपर्ने स्पष्ट। कानुनी र प्रशासनिक प्रक्रिया पूरा गरी सभापति रवि लामिछाने तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किने रासोपाद्वारा जानकारी। विधिको शासन, कानुनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासोपा सदैव प्रतिबद्ध रहेको उल्लेख। वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको उद्योग मन्त्री अनिल कुमार सिन्हाको भनाई। जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको जिकिर। बंगलादेशका विद्यार्थी नेता शरीफ उस्मान हादीको अज्ञात समूहको गोली प्रहारबाट मृत्यु भएपछि राजधानी ढाकामा हिंसात्मक घटना। बंगाली भाषाको पहिलो आलो दैनिकको मुख्य कार्यालयमा आगजनी। र साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा शनिबार एपिएफ फुटबल क्लब र भारतको इस्ट बंगाल बीच प्रतिस्पर्धा हुँदै पहिलो पटक उपाधि कब्जा गर्ने रणनीतिका साथ मैदान उत्रने एपीएफका कप्तान र प्रशिक्षकको भनाइ।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सरकारले जेनजी आन्दोलनका क्रममा घाइते भएका पत्रकारहरूलाई नगदसहित सम्मान गरेको छ। शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित एक कार्यक्रमका बीच सरकारका प्रवक्ता एवं संचार मन्त्री जगदीश खरेलले घाइते भएका चारजना पत्रकारहरूलाई नगदसहित सम्मान पत्र प्रदान गर्नुभएको हो। आन्दोलनका क्रममा घाइते भएका पत्रकार शम्भु दंगाललाई 1 लाख, पत्रकार उमेश कार्की, देवेन्द्र ढुङ्गाना र श्याम श्रेष्ठलाई जनही 25,000 नगदसहित सम्मान गरिएको हो। सम्मान कार्यक्रममा मन्त्री खरेलले जेनजी आन्दोलनमा समाचार संकलन गर्ने क्रममा घाइते भएका पत्रकारलाई राज्यले न्याय गर्ने बताउनुभयो। आफू सदैव सञ्चारकर्मीको साथमा रहेको भन्दै उहाँले घाइते पत्रकारहरूको सम्पूर्ण उपचार खर्च सरकारले बेहोर्ने प्रतिबद्धता जनाउनुभयो।
सरकारले वास्ता गरेन, मन्त्री जगदीश खरेलले वास्ता गरेन चाहिँ होइन, बेहोर्छ र गर्छ, तर सम्पर्क त हुनु पर्यो। मैले शम्भुजी आउनुभयो, शम्भुजी आएपछि कुरा गऱ्यौँ हामीले र उहाँसँग संयोगले मेरो 2-3 चोटि भेट, अस्पताल जाँदा नि उहाँसँग मेरो अस्पतालमा चाहिँ भेट हुन पाएन, किनभने म सरकारको प्रवक्ता हो। अब मसँग उहाँलाई श्यामजीलाई त भेटेँ मैले पनि, होइन, उहाँलाई त भेटेँ। फेरि मैले हेर्दाखेरि त मन्त्रीको रूपमा सबैलाई हेर्नु पर्यो नि, सबैलाई पनि हेर्नु पर्यो। म त्यही रूपमा गएँ। तर उहाँहरूले गरेको कामको हामीले सम्मान व्यक्त गर्न सक्यौँ भने त्यो सम्मान हेर्दा त कागजमा हो, तर यहाँ त हाम्रो तपाईँहरूप्रति कति आधार छ, आदर छ, कति सम्मान छ र हामी कति रेस्पेक्ट गर्छौँ भन्ने कुरा हो। नेपाल सरकारको लोगोमा नेपाल सरकारले यहाँहरूलाई आज यो पैसाभन्दा पनि बढी सम्मान गरेको, तपाईँले जोखिम उठाएर देश र जनताको लागि जति काम गर्नुभयो, नेपाल सरकार यहाँहरू सबैजनाप्रति एकदमै अनुग्रहित छ, आभार छ र उच्च प्रशंसा गर्न चाहन्छ। अब यो 77 करोडको क्षतिको सन्दर्भमा पुनर्स्थापना र पुनर्निर्माण कसरी गर्ने, कसैको यो बल्ल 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 कमाएर एउटा बाइक किने हुन्छ, त्यो बाइकको इन्सुरेन्स हुँदैन, सबै अफिसले त बेहोर दिँदैनन्। 3 वर्ष लाएर बाइक किन्यो, त्यो बाइक चाहिँ जल्यो, सकियो। त्यस कारणले गर्दा अब के गर्ने भन्ने चिन्ता चाहिँ मलाई पनि छ, तर कसरी गर्ने भन्ने मलाई पनि आइडिया फुरिसकेको छैन, इमान्दारी साथ भनेको, तर अब केही गर्नुपर्छ भन्ने लागेको छ। तर यसले एउटा चाहिँ पत्रकार साथीहरूलाई आज म भन्छु, अवेरनेस चाहिँ क्रिएट गर्नु पर्यो कि अब आफ्ना सवारी साधनको, मोबाइलको, आफ्नो जीवनको, स्वास्थ्यको बिमा चाहिँ गर्नुपर्छ। सरकारले गएर फलानु मिडियालाई यसलाई जागिर दिए भनेर भन्न अप्ठ्यारो हुन्छ, तर पत्रकार महासङ्घ त त्यही मिडिया हाउसबाट प्रतिनिधित्व गरेर महासङ्घ बनेको साझा संस्था भनेपछि यदि उहाँहरूले चाहेको खण्डमा, अब 3 जना त जागिरे हुनुहुन्छ, शम्भुजीलाई उहाँले चाहेको खण्डमा उचित जागिरको व्यवस्थापन पत्रकार महासङ्घले गरोस् भन्ने मेरो जोरदार माग छ र विनम्र अनुरोध छ।
मन्त्री खरेलले घाइते पत्रकारहरू रोजगारविहीन भए पत्रकार महासंघले उनीहरूलाई कुनै न कुनै सञ्चार माध्यममा रोजगारीको पहल गर्नुपर्ने बताउनुभयो। सो क्रममा घाइते पत्रकारहरूले आफूहरूलाई विभेद नगर्न सरकारसँग आग्रह गरेका थिए।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री अनिल कुमार सिन्हाले वर्तमान सरकारले नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री सिन्हाले योजना प्राथमिकता र नतिजा विश्लेषण बिनै सार्वजनिक खर्च गर्ने प्रवृत्तिकै कारण जनतामा असन्तुष्टि बढ्ने गरेको भन्दै नीति तथा कार्यक्रम अघि बढाउँदा विज्ञहरूको सुझावलाई प्राथमिकतामा राखेको बताउनु भएको हो। उहाँले जनतामा निरन्तर असन्तुष्टि बढेकै कारण जेनजी आन्दोलन भएको बताउनुभयो। आगामी निर्वाचनसम्म सुशासन र सेवा प्रवाहमा ठोस सुधार ल्याई सकारात्मक वातावरणसहित जिम्मेवारी हस्तान्तरण गर्नु वर्तमान सरकारको दायित्व भएको उहाँले बताउनुभयो। उहाँले अबको निर्वाचनमा विज्ञहरूको सुझाव मानेर काम गर्ने जनप्रतिनिधिलाई चयन गर्न आग्रह समेत गर्नुभयो। मन्त्री सिन्हाले पहुँचका आधारमा बजेटमा योजना पार्ने प्रवृत्तिलाई अन्त्य गर्न सरकारले यस्ता योजना तथा कार्यक्रम कटौती गरेको बताउनुभयो।
सार्वजनिक खर्चको उपयोगिता र सेवा सुधारको विषय पनि आजका दिन उत्तिकै महत्त्वपूर्ण छ। यो विषय नागरिकको दैनिकी, राज्यप्रतिको विश्वास र लोकतन्त्रको प्रभावकारितासँग पनि प्रत्यक्ष जोडिएको छ। राज्यले नागरिकबाट सङ्कलन गरेको कर, शुल्क र अन्तर्राष्ट्रिय सहायता मार्फत सङ्कलन गरेको स्रोत सार्वजनिक खर्चका रूपमा शिक्षा, स्वास्थ्य, पूर्वाधार, सामाजिक सुरक्षा र प्रशासनिक खर्च सेवामा लगानी गर्दछ। तर हामीलाई नागरिकले गर्ने प्रश्न के हो भने हामीले गरेको सार्वजनिक खर्चको नागरिकले अनुभूति गर्ने गुणस्तरीय सेवा प्रदान गरिरहेको छ वा छैन। आज पनि शिक्षाको गुणस्तरमा प्रश्न उठिरहेको छ। अस्पताल छन् तर सेवा पहुँच र उपचार प्रभावकारी छ वा छैन भन्ने प्रश्न सबैको अगाडि आउने गरेको छ। विभिन्न गुनासोहरू रहेका पनि छन्। सडक बनेका छन् तर दीर्घकालीन टिकाउपनमा जहिले पनि प्रश्न उठिराखेको अवस्था छ। यसले के सङ्केत गर्दछ भनेर भन्दा केवल खर्चको अभाव होइन, खर्चको उपयोगिता र गुणस्तरको अभाव भइराखेको छ। सार्वजनिक खर्चको दुरुपयोग भएन, सदुपयोग भएन वा आर्थिक सुशासन कायम हुन सकेन भने गुनासोको प्रतिबिम्ब पनि यसै भदौ 23 गतेको जेनजी आन्दोलन त्यसैको चाहिँ नि परिणाम हो जस्तो मैले महसुस गरेको छु। तथापि हामीसँग कम समय छ। आगामी चुनावसम्म हामी जसरी भए पनि एउटा सकारात्मक स्तरसम्ममा हामीले ल्याउनै पर्ने र हामीहरूले चुनाव पश्चात यो निर्वाचन पश्चात आउने जनप्रतिनिधिलाई हामीले एउटा सकारात्मक प्रकृतिको उपलब्धता प्राप्त गर्न सक्ने प्रकृतिको एउटा वातावरण हस्तान्तरण गर्न पाउनु नै हाम्रो लागि एउटा सुखद अनुभूतिको समय हुनेछ। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, निर्वाचनको समयमा यहाँहरूले यस्ता जनप्रतिनिधिहरूलाई पठाइदिनु होला हाम्रो चाहिँ कानुन निर्माण गर्ने ठाउँमा र सरकार बनाउने ठाउँमा, जसले विज्ञको कुरालाई सुन्ने गरोस्, आफै विज्ञ कुर्सीमा बसेपछि मात्रै विज्ञ बन्ने काम छोडिदियोस्। सार्वजनिक खर्चको पहिलो चुनौती प्राथमिकता निर्धारण हो। हाम्रो बजेट विशेषता राष्ट्रका आवश्यकता र प्राथमिकता र पुँजी निर्माण, रोजगारी सिर्जना गर्ने भन्दा पनि अल्पकालीन राजनैतिक लाभमा केन्द्रित हुने गरेको हाम्रो अनुभव रहेको कुरा मैले अहिले भनिसकेको छु। अहिलेको सरकारले त्यस्तो खालको बजेट कार्यक्रम पहिचान गरी रोका राखेको भए पनि भएको यहाँहरूलाई जानकारी नै छ। त्यसरी रोका राख्दाखेरिको अवस्थामा केही गुनासाहरू आइराखेको अवस्थाहरू छ। बिस्तारै सरकारले त्यसलाई सम्बोधन गर्दै जाने प्रतिबद्धता पनि जाहेर गरेको छ। हाम्रो दोस्रो चुनौती जवाबदेहिता र पारदर्शिता हो। सार्वजनिक खर्चको प्रत्येक रुपियाँ कहाँ, कसरी र कस्तो परिणाममा का लागि खर्च भयो भन्ने जानकारी नागरिकसम्म पुग्नुपर्ने र पुर्याउनु पर्ने हाम्रो जिम्मेवारी हो। खर्चमा पारदर्शिता हुनुपर्छ, त्यसको उपयोगबाट हुने उपलब्धि नागरिकले अनुभूति गरेको हुनुपर्दछ। र तेस्रो चुनौती भनेर भनेको सेवा प्रवाहमा सुधार नगरी गरिने खर्च हो। डिजिटल प्रविधिको प्रयोग, प्रक्रिया सहजीकरण, सरलीकरण र जनशक्तिको क्षमता अभिवृद्धि नगरी केवल बजेट बढाउँदा अपेक्षित परिणाम आउँदैन।
कार्यक्रममा विज्ञहरूले सार्वजनिक खर्चलाई परिणाममुखी, पारदर्शी र जवाबदेही बनाउनु पर्नेमा जोड दिएका थिए।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले महाधिवेशनसँगै पार्टी थप एकताबद्ध र बलियो भएर अघि बढ्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बसेको एमाले केन्द्रीय कमिटिको प्रथम बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले महाधिवेशनसँगै प्यानल वा गुट उपगुटका विषय अन्त्य भइसकेको भन्दै सबैलाई समेटेर पार्टी थप एकताबद्ध र बलियो भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले पार्टीभित्रका असन्तुष्टि पार्टीका बैठकमा राख्न निर्देशन दिँदै सञ्चार माध्यममा पार्टीमाथि आँच पुग्ने कुरा नगर्न निर्देश समेत गर्नुभयो। अध्यक्ष ओलीले पार्टी अध्यक्ष विरुद्ध पटक पटक हमला हुने गरेको भन्दै नेतृत्वप्रति अनास्था जगाउनका लागि पार्टी एकतामा खलल पुर्याउन उचाल्नेहरू कुरामा प्रभावित नहुने आग्रह गर्नुभयो। उहाँले एमाले राष्ट्रिय झण्डा उडेर सिंहदरबार जलाउनेवाला नक्कली आवरणको पार्टी नभएको भन्दै साँचो कम्युनिस्ट पार्टी भएको बताउनुभयो। देश अप्ठ्यारो अवस्थामा परेका बेला एमाले बाहेक अन्य कुनै दल बोल्न नसकेको उहाँको भनाइ छ। उहाँले जेनजी आन्दोलनका क्रममा सुनिश्चित रूपमा भयानक षड्यन्त्र भएको र देशलाई नै शताब्दी पर ढकेल्ने काम भएको उहाँले बताउनुभयो।
केही केही समस्याहरू समय समयमा पार्टीभित्र थोरै देखा पर्ने गरेका पनि हुन्। आगामी दिनमा हामी त्यस्ता खालका कमी कमजोरीहरू कुनै पनि प्रकट नहुन् भन्ने कामना गर्दछौँ। हाम्रो एक आवाज हुनुपर्दछ। दोस्रो विधान महाधिवेशनले पारित गरेका वैचारिक, सङ्गठनात्मक, कार्यक्रमिक नीतिहरू अनुसार हामी अगाडि बढ्नेछौँ र ती नीतिहरूमा हामी एक स्वर भएर परेडमा आर्मीले मार्च गरे जस्तो हाम्रा हातहरू पनि बराबर हल्लिने, खुट्टाहरू पनि बराबर चल्ने गरी ताल मिलाएर हामी अगाडि बढ्नेछौँ। बेतालमा बेसुरमा होइन, ताल र सुरमा हामी अगाडि बढ्नेछौँ, जहाँ हाम्रो हरेक क्षेत्रमा एकता, एकरूपता प्रकट होस्। असन्तुष्टि नेतृत्व समक्ष व्यक्त गर्दा हुन्छ, मौखिक वा लिखित रूपमा व्यक्त गर्दा हुन्छ। सार्वजनिक सञ्चार माध्यममा गएर पार्टीको सम्बन्धमा, पार्टीको प्रतिष्ठामा अलिकति पनि आँच पुग्ने खालका कुराहरू नआउन् भन्ने म आग्रह गर्न चाहन्छु। कम्युनिस्ट पार्टी एमाले जस्तो साँचो कम्युनिस्ट पार्टी, यो झन्डा उडेर सिंहदरबार जलाउने जस्तो नक्कली आवरण, नक्कली अर्कै कामवाला पार्टी होइन। यस्तो पार्टीको साँच्चै दृढ अनुशासन चाहिन्छ। पार्टीका नीति निर्णयभन्दा विपरीत स्वतन्त्रताका नाममा, आफ्नो अध्ययन र त्यसको निष्कर्षका नाममा पार्टीका नीति निर्णय जो हाम्रा सामूहिक बलबाट निकालिएका छन्, प्रयासबाट निकालिएका छन्, ती सामूहिक प्रयासका विरुद्ध मेरो निजी कुरा भनेर, सामूहिक हितका विरुद्ध मेरो निजी हित भनेर, राष्ट्रिय स्वार्थका विरुद्ध, सामूहिक स्वार्थका विरुद्ध मेरो निजी स्वार्थ भनेर चल्न हुँदैन। त्यसलाई अनुशासन भनिँदैन र त्यो स्वतन्त्रता पनि होइन। उल्क्याउँछन्, त्यहाँ त कोही बोल्नै पाउँदैन, एमालेमा कोही बोल्नै पाउँदैन। त्यहाँ केपी ओलीको अधिनायकवाद चल्छ, तानाशाही चल्छ, कसैले आँखामा आँखा जुधाएर बोल्नै सक्दैन, हेर्नै सक्दैन, यस्ता हल्ला चलाउँछ। आलोचनात्मक चेत हराएका झोलेहरू एमालेमा बस्छन्, यस्ता कुरा गर्छन्, नत्र ती विरोधमा बोलिहाल्थे नि। खोइ केपी ओलीको विरोधमा बोलेकाहरू हुन्छ। केपी ओलीले विरोध गर्नुपर्ने कुनै कामै गर्दैन त के भनेर विरोध गर्ने? कुन प्यानल भयो, कुन स्वतन्त्र भयो, के भयो, त्यो हिजै परिणाम आउनसँगै सिद्धियो। अब नेकपा एमालेको केन्द्रीय कमिटीमा हामी छौँ र यो केन्द्रीय कमिटी यो प्यानल र त्यो प्यानल होइन, नेकपा एमाले को देश हाँक्ने केन्द्रीय कमिटी हो। यो एकजुट छ, एक ढिक्का छ, यो पक्ष छैन, ऊ पक्ष छैन, यो प्यानल छैन, ऊ प्यानल छैन। देश अप्ठ्यारो अवस्थामा छ। यो अप्ठ्यारो अवस्थालाई सजिलो अवस्थामा पुर्याउने अभिभारा हाम्रो पार्टीको काँधमा छ, नत्र कसले गर्छ त यो देशमा? अप्ठ्यारो अवस्था आयो, नेकपा एमाले बाहेक बोल्न सक्ने, बोल्ने अर्को कुनै शक्ति नै देखिएन त। लोकतन्त्र मास्ने, संविधान मिच्ने काम हो। प्रतिनिधि सभा विघटन गर्न शर्त राखेर अगाडि बढ्ने काम हो। अर्थात् सुनियोजित ढङ्गले एउटा भयानक षड्यन्त्र भयो डेमोक्रेसीका विरुद्ध। त्यो षड्यन्त्रको दौरान आगजनी, तोडफोड, लुटपाट हामीले देखेका छौँ। देशको अर्थतन्त्रलाई नै कमसेकम चौथाइ शताब्दी पर धकेल्ने गरी कम्तीमा यो अहिले लोकतन्त्र विरुद्ध, गणतन्त्र विरुद्धको यो अभियान चलाउनका लागि यत्रो विध्वंस मचाइयो। यसबाट जोगाउने कसले? जनतालाई यसबाट त्रसित हुनबाट, भयबाट मुक्त गरेर जनतालाई फेरि देशमा लोकतन्त्र फर्काउने, शान्ति पुनर्बहाली गर्ने, यस कामको नेतृत्व कसले गर्ने? नेकपा एमाले गर्नुपर्दछ। त्यो अभिभारा लिएर हामी आएका छौँ। यहाँ हामी विचारमा स्पष्ट छौँ। हाम्रो सङ्गठन व्यापक छ, सुदृढ छ, गतिशीलता थप्न जरुरी छ। गतिशीलता थोरै मात्रै गतिशीलता भयो सङ्गठनको, यसलाई तीव्रता दिनुपर्छ। यत्रो पार्टीको केन्द्रीय कमिटीको सदस्यमा जेनजी पुस्ता अटाउनु भनेको सानो कुरा होइन, त्यो हामीसँग छ।
ओलीले देशमा लोकतन्त्र फर्काउने कामको नेतृत्व एमाले गर्नुपर्ने बताउनुभयो। केन्द्रीय कमिटिको प्रथम पार्टीको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठक पुस 26, 27 र 28 गते बस्ने एमाले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट सडक मार्ग हुँदै भैरहवा लगिएको छ। मौसमको खराबीले भैरहवा स्थित गौतम बुद्ध विमानस्थलमा समयमा नै उडान नभएपछि लामिछानेलाई काठमाडौँबाट भरतपुर विमानस्थल र त्यहाँबाट सडक मार्ग हुँदै भैरहवा लगिएको हो।
भरतपुर विमानस्थलबाट सडकमार्ग हुँदै भैरहवा जाने क्रममा समर्थकहरूले चितवनमा रविको पक्षमा नाराबाजी गरेका थिए। भैरहवा पुगेर आवश्यक कागजी प्रक्रिया पूरा गरेपछि रवि रिहा हुनुहुने बताइएको छ। यसअघि बिहिबार उच्च अदालत तुलसीपुरको बुटोल इजलासले रवि लामिछानेलाई जमानतमा रिहा गर्न आदेश दिएको थियो। यसैबीच रासोपाले सभापति लामिछानेलाई थुना मुक्त गर्न दिएको आदेशप्रति सम्मान व्यक्त गरेको छ। पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले शुक्रबार विज्ञप्ति जारी गर्दै विधिको शासन, कानूनी सर्वोच्चता र न्यायिक प्रक्रियाप्रति रासोपा सदैव प्रतिबद्ध रहेको बताउनु भएको छ। तत्कालीन निरङ्कुश सरकारले सुरु गरेको राजनीतिक प्रतिशोधको श्रृङ्खला भएको स्पष्ट भइसकेकाले अहिलेको नागरिक सरकारले आवश्यक कदम चाली यो प्रतिशोधको श्रृङ्खलालाई पूर्ण विराम लगाउने विश्वास पार्टीको रहेको विज्ञप्तिमा उल्लेख छ। कानूनी र प्रशासनिक प्रक्रिया पूरा गरी लामिछाने तत्काल पार्टीको मूल जिम्मेवारीमा फर्किनुहुने अर्यालले जनाउनु भएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले 13औं किन्डर ओलम्पिक मस्कटको अनावरण गर्नुभएको छ। शुक्रबार राष्ट्रपति भवन शीतल निवासमा आयोजित एक कार्यक्रममा उहाँले किन्डर ओलम्पिक मस्कटको अनावरण गर्नुभएको हो। साथै राष्ट्रपति पौडेलले नेपाल विद्यालय खेलकुद महासंघका अध्यक्ष विनोद श्रेष्ठलाई ओलम्पिक टर्च हस्तान्तरण समेत गर्नुभयो। 13औं किन्डर ओलम्पिक पुसको 12 गतेदेखि 15 गतेसम्म दशरथ रंगशालामा हुँदैछ। सो ओलम्पिकमा विभिन्न 12 खेलमा प्रतिस्पर्धा हुने नेपाल विद्यालय खेलकुद महासंघले जनाएको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीको अनुशासन तथा एथिक्स कमिटिले अखिल नेपाल फुटबल संघ एन्फालाई जरिवाना गराएको छ। एएफसी एसियन कप छनौटको अन्तिम चरण अन्तर्गतको नोभेम्बर 18मा भएको नेपाल र मलेसिया बीचको खेलका दौरान नियम उल्लङ्घन गरेको भन्दै एन्फालाई कारवाही गरिएको हो। कमिटिले सो खेलको पहिलो हाफमा 1 मिनट 20 सेकेन्ड र दोस्रो हाफको सुरुवात 1 मिनट 30 सेकेन्ड मैदान छिर्न ढिलाइ हुँदा नेपाली अफिसियललाई दोषी देखाएको छ। सो खेलमा नेपाल 1-0ले पराजित भएको थियो। अखिल नेपाल फुटबल संघलाई एएफसी प्रतियोगिता सञ्चालन नियमावली धारा 2.2 उल्लङ्घन गरेकोमा 2000 अमेरिकी डलर जरिवाना तिर्न आदेश दिएको छ। जरिवाना निर्णय सूचित भएको मितिबाट एन्फाले 30 दिनभित्र तिर्नुपर्नेछ। सोही खेलमा मलेसिया फुटबल संघलाई पनि यस्तै ढिलाइका लागि 2500 डलर जरिवाना गराइएको छ। यसबाहेक मलेसियालाई खेलपछिको पत्रकार सम्मेलनमा प्लेयर अफ the match सहभागी नगराएको र खेलाडी मोहम्मद फैसल बिन अब्दुल हलिमलाई पनि छुट्टै जरिवाना तोकिएको छ।
साफ महिला क्लब च्याम्पियनसिपको फाइनलमा शनिबार एफएफ फुटबल क्लब र भारतको इस्ट बंगाल बीच प्रतिस्पर्धा हुँदैछ। खेल काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रंगशालामा शनिबार साँझ 5 बजे सुरु हुने एन्फाले जनाएको छ। फाइनल अघि दुवै टिमले उपाधि जित्ने लक्ष्यका साथ मैदान उत्रन तयार रहेको जनाएका छन्। फाइनल अघि शुक्रबार दशरथ रंगशालामा आयोजित प्रिम्याच कन्फरेन्समा एफएफ फुटबल क्लबकी अनिता बस्नेतले फाइनल खेलका लागि टिम तयार रहेको बताउनुभयो। अहिले क्लबका लागि भन्दा पनि देशको प्रतिनिधित्व गर्दै प्रतियोगिता खेलिरहेको भन्दै उहाँले पहिलो पटक उपाधि कब्जा गर्ने रणनीतिका साथ मैदान उत्रने बताउनुभयो। त्यस्तै एफएफ फुटबल क्लबका प्रशिक्षक जीवेश पाण्डेले लिग चरणमा टिममा भएका कमी कमजोरीलाई सुधार गर्दै फाइनल खेल खेल्ने बताउनुभयो।
भोलिको लागि चाहिँ हामी फाइटको लागि चाहिँ हामी सबैजना एज अ टिम नै रेडी छौँ। कस्तो छ भने हाम्रो चाहिँ अहिले अब हामी अहिले त हामी क्लबलाई भन्दा नेसनलाई रिप्रेजेन्ट गरिरहेको छौँ, त्यही भएर चाहिँ हामी सबैजना एक्साइटेड छौँ। हामी भोलिको फाइनल खेलको लागि सबैजना एज अ टिम नै अब अहिलेसम्म हामीले नजितिरहेको नेपाललाई जुन चाहिँ नेसनलाई दिन नसकेको मेडल चाहिँ हामी सबैजनाले त्यसकै प्रतीक्षामा छौँ। Let's see.
हिजो र आज त्यसमा हामीले चाहिँ अब मेन फोकस भनेको त्यसैमा जुन हाम्रो कमजोरी भइरहेको थियो नि होइन, त्यसैलाई चाहिँ हामीले फोकस गरेर अब आजको फाइनल सेसनको ट्रेनिङ पनि होइन त्यसैमा फोकस गरेर गरिरहेको छौँ।
त्यसैगरी भारतको इस्ट बंगालका प्रशिक्षक र कप्तानले उपाधि जित्ने लक्ष्यलाई पूरा गर्ने गरी खेल्ने बताएका थिए। साफ महिला क्लब च्याम्पियनसिपको विजेताले 10,000 अमेरिकी डलर र उपविजेताले 5,000 अमेरिकी डलर पाउनेछन्।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।